चैत्र 8 गते अर्थात् बिहिबारदेखि सुरु भएको एसईई परीक्षाको पहिलो दिन 3080 जना परीक्षार्थीले अंग्रेजी विषयको परीक्षा दिएका छन्, जसमा छात्र 14,099 र छात्र 15,049 जना गरी 3048 जना परीक्षार्थी रहेकोमा छात्रतर्फ 6 जना र छात्रतर्फ 7 जना गरी 13 जना परीक्षार्थी परीक्षामा अनुपस्थिति भएका थिए, जसले गर्दा 3035 जनाले मात्र अंग्रेजी विषयको परीक्षा दिएको जिल्ला शिक्षा कार्यालय लमजुङले जनाएको छ। परीक्षाको खुलातर्फ छात्र 5 र छात्र 4 गरी 9 जना परीक्षार्थी रहेकोमा छात्र 2 र छात्र 2 गरी 4 जना परीक्षार्थी अनुपस्थिति रहेका छन् भने खुलातर्फ 5 जनाले परीक्षा दिएका छन्। त्यसैगरी एक्जामटेड तर्फ 16 छात्र र 7 छात्र गरी 23 जना परीक्षार्थी रहेकोमा 5 छात्र र 6 छात्र गरी 11 जना अनुपस्थिति भएपछि 12 जनाले मात्र एक्जामटेड तर्फको परीक्षा दिएको कार्यालयले जनाएको छ। लमजुङमा एसईई परीक्षामा नियमित तर्फ 3041 जना विद्यार्थी र आंशिक तर्फका 34 जनाले फारम भरेका थिए। प्राविधिक तर्फ 65 र खुलातर्फ 16 जना परीक्षार्थीले फारम भरेको जिल्ला शिक्षा अधिकारी गोपाल प्रसाद कँडेलले बताउनुभयो। गत वर्ष लमजुङमा 3418 जना परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। परीक्षा सञ्चालनका लागि जिल्लामा 18 वटा परीक्षा केन्द्र कायम गरिएको छ। परीक्षाको सम्पूर्ण तयारी पूरा भएसँगै जिल्लाका प्रत्येक केन्द्रमा उत्तर पुस्तिका र प्रश्नपत्र पुगिसकेको जिल्ला शिक्षा कार्यालय लमजुङले जनाएको छ। लमजुङमा यस वर्ष 49 जना परीक्षार्थी भने परीक्षामा सहभागी हुन नपाउने भएका छन्। जिल्ला शिक्षा कार्यालयका अनुसार विद्यालयमा 75% हाजिर नपुगेका विद्यार्थी अयोग्य ठहरिएका हुन्। जिल्लाका कुल 3206 जना विद्यार्थी भए तापनि परीक्षामा 3157 जना सहभागी हुने भएका छन्। अयोग्य हुनेहरूमा साधारणतर्फ 45 जना, खुलातर्फ 3 जना र प्राविधिक तर्फका 1 जना रहेका छन्। गत वर्ष भने जिल्लामा 53 जना परीक्षार्थी अयोग्य ठहरिएका थिए। लमजुङ जिल्ला अदालतले आर्थिक वर्ष 2074-75 को चैत्र 7 गतेसम्मको तथ्याङ्क अनुसार 207 मुद्दा दर्ता भएका छन्। गत आर्थिक वर्षमा 433 थान मुद्दा अदालतमा दर्ता भएका थिए भने दर्ता भएका मुद्दा मध्ये 292 मुद्दा फैसला भइसकेको र 141 थान मुद्दा फैसला हुन बाँकी रहेको थियो। तर यो वर्षको चैत्र 7 गते भित्रको तथ्याङ्क अनुसार 207 मुद्दा दर्ता भएको छ भने 88 मुद्दा जिम्मेवारी सरी आएको गरी जम्मा 295 मुद्दा दर्ता भएको छ, जसमा 142 मुद्दा फर्सिट भएको छ भने 153 मुद्दा बाँकी रहेको छ। तथ्याङ्क अनुसार 48.13% मुद्दा फर्सिट भएको छ। जिल्ला अदालत लमजुङले बिहिबार आफ्नै कार्यकक्षमा पत्रकार अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी कार्यालयबाट दिने सेवा सुविधाको बारेमा जानकारी गराएको थियो। जिल्ला अदालतका जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले 70% मुद्दा फर्च गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले अदालती काम कारबाहीहरू कार्यालयको मर्यादाभित्र रहेर कुनै पनि किसिमको व्यथिति नभित्रिने गरी गर्ने बताउनुभयो। साथै अदालतभित्र त्यस्ता कुनै पनि बिचौलियाहरूलाई प्रवेश हुन नदिने उहाँले बताउनुभयो।
अर्को एउटा चाहिँ महत्त्वपूर्ण पक्ष यहाँ के पनि देखिन आएको छ भने यो इमेच्योर चाहिँ नि के अरे यो लभ एफेयर हुन्छ, उमेर राम्रोसँग पुगेको पनि हुँदैन, परिपक्व पनि भएको हुँदैन, आफ्नो लाइफलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराको पनि राम्रो हेक्का नहुँदै लभमा फस्ने अनि पछि चाहिँ नि अलिकति बिग्रँदै जाने, मिसअन्डरस्ट्यान्डिङ हुँदै जाने, ती कुराहरूले पनि यसलाई पारेको छ, प्रभाव पारेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो पर्सनल, सोसल, इकोनोमिकल र चाहिँ नि यो इम्प्लोइमेन्ट, यो चारवटै पाटोबाट जोडिएर चाहिँ नि यो चिज आएको जस्तो लाग्छ। हामी कहाँ पनि भएका चाहिँ केसको प्रकृति त्यस्तै त्यस्तै छ। अब माग कस्तो हुन्छ भनेर हेर्नुभयो भनेदेखि चाहिँ विभिन्न प्रकारले आएको छन्। जस्तो उदाहरणको लागि एउटा महिलाले एउटा पुरुषसँग रहेको उसको चाहिँ नि कन्जुगल रिलेसनसिपलाई टर्मिनेट गर्न, डिभोर्स गर्न चाहन्छ भनेदेखि चाहिँ उसलाई केही अप्सनहरू छ। अप्सन के छ भन्दाखेरि चाहिँ उसले आफूले पाउनुपर्ने अंश भाग पाउँछ। यदि कसैले अंश नलिकन चाहिँ माना चामल मात्रै भराएर आफ्नो जीविकोपार्जनको लागि लिन्छु भन्यो भने त्यो पनि पाउन सक्ने हुन्छ। र कतिपय अवस्थामा चाहिँ नि म अब अंश पनि लिँदैन, माना चामलप्रति मेरो दाबी पनि छैन र खालि जस्ट डिभोर्स मात्रै मलाई चाहिँ नि चाहियो भन्ने हिसाबले पनि आउने त्यो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि केसको मैले अघि भनिसकेँ, विभिन्न कारणले के कारणले चाहिँ यस्ता किसिमका केसहरू चाहिँ बढिया छन् भन्ने कुराको चाहिँ एउटा पाटो त्यो भयो भनेदेखि चाहिँ डिमान्ड कस्तो खालको हुन्छ भन्ने कुराको चाहिँ सिनारियो यस्तो खालको देखिन्छ।
उहाँका अनुसार कुनै पनि मुद्दालाई 1.5 वर्षभन्दा धेरै समय राख्न नमिल्ने भएकाले एक वर्षभित्रमा सबै खाले मुद्दाको फैसला गरिने बताउनुभयो। हाल अदालतमा एक वर्षभित्रका 132, 18 महिनाभित्रको 11 र 2 वर्षभित्रको 10वटा मुद्दा रहेका छन्। 2 वर्ष नागेका कुनै पनि मुद्दा नरहेको अदालतले जनाएको छ। साथै अदालतले मुद्दा फैसला तारिक बाहेकका अन्य सेवाहरू 1 घण्टाभित्र दिने गरेको बताएको छ। अदालतले पैसा नभएकै कारण न्यायबाट वञ्चित हुनेहरूका लागि न्यायिक सेवा प्रदान गर्ने उद्देश्यले वैतरिक वकिलको पनि व्यवस्था गरी वैतरिक वकिल मार्फत निशुल्क सेवा प्रवाह गर्दै आएको छ। पछिल्लो समय लमजुङमा अंश बन्डा र सम्बन्ध विच्छेदको मुद्दा बढी आउने गरेको अदालतको तथ्याङ्कले देखाएको छ। त्यो सँगै लागु औषधका मुद्दाहरू बढी आउने गरेको जिल्ला अदालतका श्रेष्ठदार भूमिप्रसाद शर्माले बताउनुभयो।
सम्बन्ध विच्छेद मुद्दाको चाहिँ दर्ताको हामीले सङ्ख्यालाई रेसियोलाई हेर्दाखेरि तुलनात्मक रूपले विगत वर्षको चाहिँ सोही अवधिको भन्दा बढोत्तरी भएर गएको छ है। त्यो हाम्रो तथ्यहरूले पनि देखाउँछ। र हामीले चाहिँ अझै के छ भन्दाखेरि हाम्रो यो हामी चैत्र मसान्तको चाहिँ के अरे चैत्र महिनाको चाहिँ हामी सुरुको हप्तामा छौँ। अब वैशाख जेठ असारसम्म चाहिँ यो सम्बन्ध विच्छेद मुद्दाको चाहिँ रेसियो अझै बढेर जाने चाहिँ अनुमान गर्न सकिन्छ। विगतको चाहिँ यही अवधिको तुलनामा चाहिँ दर्ता भएको सङ्ख्या कम थियो, अहिले यो सङ्ख्या बढेर गएको छ।